पनि जानकारी गराइसकेको छु। सहित मार्गको चाहिँ हाम्रो कार्यक्षेत्र भनेको दाङको घोराहीदेखि पूर्वी रुकुमको मैकोटसम्म हो। त्यो भएर लिवाङदेखि आउने बाटो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, पहिलो कुरो। तर अब सडक विभागकै एउटा क्याडरको हिसाबले मैले चाहिँ तपाईँले सोधेको अरू केही इन्फर्मेसनहरू दिन सक्छु। सडकको सर्फेस हेर्दाखेरि डिबिएसटी प्रविधिबाट कालोपत्रे भएको हो र बिग्रिने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कुनै पनि कुरा सडकको मात्रैको सवाल भएन, जुनसुकै कुरा पनि जुन दिन त्यसको फाइनल प्रोडक्सन भइसक्यो त्यसको भोलिपल्टदेखि त्यसको मेन्टेनेन्स सुरु हुन्छ। सडकको विषयमा कुरा गर्नुहोस्, तपाईँ भवनको विषयमा कुरा गर्नुहोस्, आफ्नो घरायसी विषयमा कुरा गर्नुहोस्, इभन आफूले लगाएको कपडाको बारेमा कुरा गर्नुहोस्, चाहे त्यो जुनसुकै प्रविधिको होस्, जुनसुकै गुणस्तरको होस्, तर त्यसलाई जब प्रयोग गर्न सुरु गरिन्छ, प्रयोग गरेको भोलिपल्टदेखि अथवा प्रयोग गरेकै दिनदेखि त्यसको मर्मत सम्भार आवश्यक पर्छ, गर्न जरुरी छ। र त्यही अन्तर्गत सायद त्यो तपाईँले जुन बाटोको कुरा गरिराख्नु भएको छ त्यो चाहिँ डिएलपी भनेको निर्माण व्यवसायीले आफूले जिम्मा लिएको काम अब क्लाइन्टलाई ह्यान्डओभर गर्ने बेला भएको छ, त्यसको मर्मत सम्भार गर्दैछ जस्तो देखिन्छ हिँड्दाखेरि, त्यो प्रक्रियामा होला र क्लाइन्टलाई ह्यान्डओभर भइसकेपछि चाहिँ त्यसको फर्दर क्लाइन्टले गर्ने मर्मत सम्भार सुरु गर्ला। तर मर्मत सम्भार चाहिँ जुन दिन बनिसक्यो त्यसको भोलिपल्टदेखि मर्मत सम्भार गर्न सुरु गर्नु जरुरी छ। धन्यवाद।
धन्यवाद। हाम्रो यो प्रश्न उत्तरको कार्यक्रमको समय चाहिँ निर्धारित समय चाहिँ सिद्धिन लागेको छ र पनि हाम्रो वरिष्ठ पत्रकार एलबीजीले स्वतन्त्र।